तल सामना गर्न पनि गाडी चढेको छ माथिहरू।
त यहाँ कोही पनि छिर्न सक्दैन, ती चाहिँ आफन्तहरू हुनुपर्छ। त्यो बेला सङ्घर्ष सम्झ्यो भने त धेरै गाह्रो छ, अब दुःखको पीडा धेरै छ जीवनमा।
काभ्रेकै चर्चित नवनिर्मित मुक्तिनाथ मन्दिरमा वर्ष काम गरे। त्यसै क्रममा उनलाई जापान जाने अवसर मिल्यो। नगर्ने कमै होलान्। यस्तै उदाहरण बनेका छन् कृष्ण श्रेष्ठ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर बिहे हुँदा?
13, 12-13 वर्षकै।
च्यानल पनौतीमा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो देश र जन्मभूमि प्राणभन्दा प्यारो हुन्छ भन्ने कुरा कृष्ण श्रेष्ठले प्रमाणित गरिदिएका छन्। स्वर्गीय मबिबी शाहले भनेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्। आफ्नो देश र जन्मभूमिलाई माया नगर्ने कमै होलान्। यस्तै उदाहरण बनेका छन् कृष्ण श्रेष्ठ। काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 5 मा जन्मिनुभएका कृष्ण श्रेष्ठ सानै उमेरदेखि चञ्चले र मेहनती थिए। आफ्नो पढाइ गाउँको ग्रामोदय स्कुलबाट सुरु गरेका थिए। पढाइ सँगसँगै आफ्नो खेतीपाती र बाबुआमाको सेवा गर्नु उनको दैनिकी थियो। आफ्नो पढाइ माध्यमिक तह इन्द्रेश्वर माध्यमिक विद्यालयबाट पुरा गरी काठमाडौँतर्फ लागे र भुटानी कपडा र ज्याकेट बुन्ने काम सिक्न थाले। काम सिक्दा सिक्दै उनी आफै सक्षम भएपछि आफ्नै घर पनौतीमा कारखाना खोली गाउँकै दाजुभाइहरूलाई भुटानी कपडा बुन्ने तालिम पनि दिए। सम्भवतः भुटानी कपडा काभ्रेमा भित्र्याउने पहिलो व्यक्ति उनी नै हुन्। यसै क्रम सँगसँगै सोल्टी क्यासिनोमा कुकको काम गर्ने अवसर पाए र त्यहाँ केही वर्ष काम गरे। त्यसै क्रममा उनलाई जापान जाने अवसर मिल्यो र 2063-64तिर उनी जापानतर्फ लागे। हाल उनी दुई छोरी र श्रीमतीका साथ जापानमा छन्। जापानमा बसे पनि उनले आफ्नो आमा बाबुप्रति गर्नुपर्ने कर्तव्य पुरा गरिरहेका छन्। आफ्नो गाउँमा उनले गरेका योगदानहरू धेरै छन्। गाउँमै रहेको कृष्ण मन्दिरमा रङ रोगन गरी त्यसमा 12 केजीको घण्ट राखिदिए। गाउँमै भैरव जात्रा चलाउनु पर्छ भनी भैरवको मूर्तिका लागि 50,000 सहयोग गरे र गाउँमा सबैको सहयोगमा भैरव जात्रा सुरु भयो। त्यसै गरी गाउँकै सेती मन्दिर निर्माणका लागि केही रकम सहयोग गरे। काभ्रेकै चर्चित नवनिर्मित मुक्तिनाथ मन्दिरमा 108 दियो बाल्ने पाला राखी 51,000 बराबरको सहयोग गरे। गाउँकै भीमसेन मन्दिर भजन मण्डलमा कार्पेट राखिदिनुका साथै भीमसेन मन्दिरमा रङ रोगन गरी बेहुली जस्तै गरी सिँगारिदिए, जसमा समाजसेवी पुष्पनारायण श्रेष्ठ, सो निरन श्रेष्ठ र दिपेन्द्र श्रेष्ठले सघाएका थिए। एसियाकै अग्लो गणेश मूर्ति निर्माणका लागि च्यानल पनौती मार्फत 15,000 सहयोग गरेका थिए। त्यसै गरी गाउँकै कृष्ण मन्दिरमा आयरल्यान्डमा बस्ने महेन्द्र श्रेष्ठ र कृष्ण श्रेष्ठको सहयोगमा 40,000 बराबरको भजन सामग्री सहयोग गरेका थिए। उनले मठ मन्दिर लगायत गरिब दुखीहरूलाई पनि सहयोग गर्दै आएका छन्। अबको उनको उद्देश्य गरिब दुखीलाई सेवा गर्ने र कृष्ण मन्दिर वरिपरि बगैँचा बनाउने, सेती देवी मन्दिर वरिपरि पर्खाल लगाई सुन्दर बनाउने रहेको छ।
नमस्ते दर्शकवृन्द, म जीवन थापा, च्यानल पनौतीमा यहाँहरूलाई स्वागत छ। आज हामी जापानमा रहनुभएका कृष्ण श्रेष्ठको घरमा आइपुगेका छौँ। बुवा नमस्ते।
नमस्ते।
नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चो।
सन्चै।
हजुरको परिचय दिनुहोस् न।
म श्यामलाल श्रेष्ठ।
हजुर, आमाको?
मेरो मैना देवी श्रेष्ठ।
कृष्ण दाईको बुवा हुनुहुन्छ, हजुर आमा हुनुहुन्छ, उहाँ जापानमा हुनुहुन्छ।
हजुर,
अहिले उहाँले चाहिँ हजुरहरूलाई हेरिरहनु भएको छ छैन, के छ?
राम्रै हेरिरहेछ।
हेरिराख्नु भएको छ?
हामी काम गर्न सक्दैन, उनीहरूले नहेर्दा क्या।
टाइम टाइममा फोन गरेर ल्याउँछ
हजुर, सानामा कस्तो हुनुहुन्थ्यो उहाँ?
बाबु।
हजुर
सानो पनि राम्रै थियो, चतुरै थियो अलिकति, छटपटे।
हजुर हजुर हजुर। उहाँ हजुरको कान्छो छोरा हुनुहुन्छ।
हुन्छ।
कतिजना छोराहरू हजुरको?
दुईवटा, एउटा छोरी दुईवटा भाइ।
दुईजना। ए, दाजुभाइ दुईजना हुनुहुन्छ। हजुरको बिहे कति सालमा भयो?
24 सालमा भएको, फागुन 24।
24 सालमा भयो। आमा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर बिहे हुँदा?
12-13 वर्षकै 14 वर्ष लाग्यो नि त्यति बेला।
हजुर। ए 14 वर्षको उमेरमा बिहे भयो त्यतिखेर। भनेपछि बुवाको र आमाको कति फरक छ?
हामी 9-9 वर्ष फरक छ।
कतिको माया लाग्छ छोराको?
राम्रो लाग्छ नि, छोराको माया लाग्दैन मलाई।
छोराको माया नलागे अब घरमा बसेको छ, बुढाबुढी मात्रै बस्यो, खायो, जुन खायो पनि मिठो लाग्दैन।
उनीहरूकै भरमा छौँ भनौँ न।
हजुर।
अब
बुढेसकालको सहारा भनेको त छोराछोरी त हुन्न होइन?
छोराछोरी त हो नि, हो नि,
कोही नहुँदा घरमा दिक्क नै लाग्छ होइन, के कति बस्नु यो घरमा हामीलाई मात्रै कुरेर भन्छ।
हजुर
अब काठमाडौँको घरमा बस्नु जा मम्मी भन्छ।
हजुर।
हामी यताउति यहाँ सबै ठाउँमा डुलिरहेको।
त्यो पनि फेरि अब तपाईँको गाउँघर हो, गाउँघरमा यहीँ जन्मियो, यहीँ माटो खोर्सियो होइन, यहीँ नै आफूले सृष्टि गरियो, त्यो ठाउँ छोड्नलाई सकिँदैन नि त, माया लाग्छ यो ठाउँको।
सकिँदैन।
सबैजना उहाँ हुनुहुन्छ कि उहाँ मात्रै हुनुहुन्छ कि के छ?
उनीहरू त चारैजना थिएछन्।
हजुरलाई कति दुःख दिनुभयो सानोमा उहाँले?
खोइ दुःख त त्यहाँ त लागेन
दुःख त ऊ त कराउनु
जब उहाँले पढाइसक्नुभयो होइन, पढाइसकिसकेपछि जागिर गर्नुभयो कि आफैले काम व्यापार बिजनेस गर्नुभयो कि के गर्नुभयो?
होइन। अब काठमाडौँतिरै गएर अब त्यो कपडा बन्ने ठाउँमा काम गरेको थियो
जापान जानुभएको कति वर्ष भयो?
हो। जापान गएको 13 वर्ष पनि बढी भयो होला।
अनि त्यसपछि गएपछि आउनुभयो कि आउनु भएको छैन के छ?
आयो, 2 वर्ष एकचोटि, 2 वर्ष एकचोटि आउँछ
आउँछ 2 वर्षमा
ए बुहारीहरू छोराहरू सबैजना आउनुहुन्छ?
आउँछ आउँछ।
ए
यहाँ जात्रा हुने थियो पहिले यो गाउँमा, 3 वर्ष जति भयो यहाँ जात्रा भएको।
हजुर हजुर
त्यो देउडाको लागि पनि 50,000 पैसा राखिदियो, उहाँ तल मन्दिरमा पनि राखिदियो
हजुर हजुर। कृष्ण मन्दिरमा?
कृष्ण मन्दिरमा।
हजुर
अनि त्यहाँबाट फेरि अब यहाँ बाँसघारीमा अहिले मुक्तिनाथ बनेको छ नि,
मुक्तिनाथ।
हजुर
त्यहाँ पनि त्यो पलासलाई के के राखिदिइसक्यो अरे। अहिलेसम्म राम्रै उसले सबै कामै राम्रै गरेछ, अहिलेसम्म केही भएको छैन।
हजुर
उनीहरूको राम्रो होस् होइन।
हजुर हजुर।
हामी त के न के आज हो कि भोलि
त्यही भने विदेशमा गएर पनि यति धेरै माया गर्नुहुन्छ, त्यो नै हाम्रो लागि गर्वको कुरा हो।
त्यही राम्रो राम्रो छ।
कतिपय मान्छेहरूले बुवा आमा भन्या हुन्छन्, विदेश गएपछि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो परिवारलाई बिर्सेका छन्। उहाँले धेरै गर्नुभएको रहेछ होइन, मलाई पनि त्यति थाहा थिएन, पछि मैले बुझ्दै आएँ।
छ
विदेशको ठाउँमा बसेर नेपालमा आफ्नो गाउँमा आफ्नो ठाउँमा होइन, मान्छेले यहाँबाट गइसकेपछि चटक्कै सबै कुरा बिर्सिन्छन् धेरै जस्तो।
बिर्सिन्छ बिर्सिन्छ,
तर उहाँले चाहिँ यो ठाउँलाई नै उकास्नुपर्छ भन्ने उहाँको सोच, उहाँको विचार होइन, त्यो भएको हुनाले पनि धेरै खुसी लाग्छ।
सोच छ।
सबैभन्दा राम्रो भनेको विदेशको ठाउँमा बसेर नि आमा बुवाको सेवा गरिरहनु भने त्यो चाहिँ सबैभन्दा सम्मानयोग्य छ के।
धेरै नै राम्रो
कति मान्छेहरूले आफ्नो छोरछोरी परिवार गइसकेपछि घर परिवारलाई चटक्कै बिर्सेको घटनाहरू पनि धेरै छन्
छन् छन् छन्, सुनेकै छन्, हामीले देखेकै
कति ठाउँहरूमा वृद्धाश्रममा पुर्याउनु पर्ने अवस्थाहरू छ।
छ।
उहाँले अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
के गर्नु अब, हामीले त अब हेरिरहेकै छ, गरिरहेकै छ होइन।
हजुर
अब उनीहरूको बुद्धि अनुसारले के के गर्नु सक्छ गरोस् होइन त।
हजुर हजुर
अब सबै त उनीहरूलाई नै हो, अब हामीलाई त चाहिएको होइन भयो होइन त।
होइन हजुर।
त्यही राम्रो के
समाज सेवाहरू गरिरहनु भएको छ, त्यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
खुस छ, म राम्रै खुस छु।
उहाँले नेपालमा बस्दाखेरि चाहिँ के के गर्नुभयो?
जागिर भनेको त्यही हो, त्यहीँ खाइ सोल्टीमा खाइयो, कपडा बन्ने पहिले थियो,
हजुर।
घरमा ल्याएर बुन्यो
सोल्टीमा बस्यो।
यहाँ त्यो के कपडा बुन्नुभएको थियो घरमा ल्याएर?
त्यो भुटानी जागिर पहिले उसले त्यहाँ बसेर काम सिक्यो,
जाकेट जाकेट
हजुर।
अनि यहाँ आएर यहाँ बन्यो, अनि यहाँ बनेपछि अरू अरू पनि हेर्न आयो। अब अहिले सबैले बन्छ नि,
ए सबैले उहाँले नै गर्दाखेरि अहिले सबैले बन्न थाल्यो होइन?
बन्न थाल्यो।
उसले।
उहाँ बसेर पनि हजुरहरूप्रति हेरविचार सम्पूर्ण राम्रो गर्नुभएको छ।
धेरै नै राम्रो भएछ।
छोराप्रति कुनै गुनासो छ?
नै छैन छैन, म राम्रै छु।
हजुरहरूलाई भेट भयो, धेरै खुसी लाग्यो है त। हस् बुवा, हस् त आमा।
हजुर, सर्वप्रथम म तपाईँको पनौती च्यानललाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी देश विदेशमा बसेर पनि तपाईँको च्यानल मार्फत युट्युब मार्फत चाहिँ हामीले हेर्न पाएको छु र ए गाउँठाउँमा यस्तो हुन लाग्छ, यस्तो भइरहेछ, यो बनिरहेछ, त्यो भने सबै जानकारी पाएको छु।
जापान पुग्नको लागि कति सङ्घर्ष गर्नु पर्यो?
जापान पुग्नलाई सङ्घर्षै भन्नु पर्यो। अब त्यो बेला त अब अलि यहाँ आउन अलि त्यस्तै 12-14 लाख नै लाग्थ्यो। त्यस बेला अब आफूसँग पैसा नहुँदाखेरिको सहजमा धेरै गाह्रो नै पर्थ्यो भनौँ न। यहाँ पैसा बिना त यहाँ कोही पनि छिर्न सक्दैन कि चाहिँ आफन्तहरू हुनुपर्छ। त्यो बेला सङ्घर्ष सम्झ्यो भने त धेरै गाह्रो छ, अब दुःखको पीडा धेरै छ जीवनमा।
अनि जापान पुगिसकेपछि फेरि मेरो मातृभूमिलाई माया गर्नुपर्छ, मेरो मातृभूमिमा केही गर्नुपर्छ भन्ने मन चाहिँ कसरी लाग्यो?
मलाई यो चाहिँ पहिलादेखि नै लाग्थ्यो। म नेपाल हुँदाखेरि पनि केही न केही गरौँ भन्ने धारणामा, आफ्नो गाउँठाउँमा केही न गर्नुपर्छ भन्ने धारणामा बोकेको म एउटा व्यक्ति हुँ। किनभनेदेखि मलाई कसरी हुन्छ आफ्नो गाउँठाउँमा सांस्कृतिक जोगाएर, मठ मन्दिरहरू जोगाएर र दुखी सेवाहरूलाई कसरी हुन्छ सेवा गरौँ र काम नजानेहरूलाई कसरी काम सिकाउँ भन्ने मलाई एकदम प्रेरणा भइरहन्छ। जात्रामा धेरै साथीहरूसँग मिलेर साथीहरूले समेत गरेर सङ्घर्ष गरेर त्यो जात्रा सुरु गरेर अहिलेसम्म पनि भइरहेछ जीवन।
3 वर्ष जति भयो।
हामीले गाउँठाउँमा गर्न लागेको हामीले सुरु गरेर नै हाम्रो साथीहरू सबै गाउँघरका सबै दाजुभाइहरू, सबै क्लबका हाम्रा मान्यजनहरू सबै मिलेर नै गरेको। त्यसमा चाहिँ अलिकति मैले पनि धेरै जोड नै गरेर त्यो अलि भएको नै भन्नुपर्छ। त्यसलाई भैरवको जात्रा हुन्छ, पनौतीमा हुने हाम्रो पनौतीको पूर्णिमामा जात्रा हुन्छ नि, त्यही जात्रा हो, सेम त्यसकै दिनमा त्यही जात्रा हुन्छ।
अब हजुरले मठ मन्दिरहरूमा त सहयोग गर्नुभएको छ, दिनदुखीहरूलाई पनि सहयोग गर्नुभएको छ अथवा गर्ने चाहना छ के छ?
मैले दिनदुखीहरूलाई पनि गरेर आएको छु जीवन भाइ। कोही साथीहरूले ल दाइ यहाँ यस्तो भयो, फलानुलाई यस्तो भयो, यस्तो यस्तो भन्दाखेरि ल ठिकै छ मैले सकेको गर्छु भनेर मैले गरिरहेको पनि छु। र कसरी हुन्छ आफूले एक खाक नखाएर भए कि त्यसलाई गर्न पाए हुन्छ भनेर मलाई मनमा एकदम उत्साह भइरह, गर्न नपाएसम्म मलाई त्यस्तो भइरहन्छ। मैले सकेको गरिरहेको छु र मैले गाउँका आफ्नो ठाउँमा कसैले भन्यो भने चाहिँ मैले गरे पनि छु र साथीहरूसँग मार्फत मैले अमेरिका, इजरायल साथीहरूलाई समेत ल साथी यसो यसो गर्नु पऱ्यो भनेर मैले कलेक्सन गरेर समेत मैले गरिरहेको छु जीवन भाइ। त्यसले भन्छ नि विदेशमा बसेको छ यहाँ ठुलो ठुला कुरा गर्छन् भन्ने त्यो नसोचे हुन्छ। किनभने मान्छे गर्ने मान्छे जताबाट पनि गर्न सकिन्छ। मान्छे नेपालमा भएर मात्रै गर्न सक्छ होइन, मान्छेको सबभन्दा ठुलो इच्छा हुनुपर्छ, मनबाटै इच्छा हुनुपर्छ। त्यही भएर मैले अरू साथीहरूलाई पनि भन्छु कि आफ्नो गाउँठाउँलाई सरकारको मात्रै मुख ताकेर बस्ने होइन कि आफ्नो गाउँठाउँमा सरसफाइदेखि लिएर मठ मन्दिरमा हरेक कार्यक्रम गर्नलाई हरेक त्यो ए सरकारले पैसा दिएछन् त्यस्तोमा मात्रै ताकेर हुने हरेक कुराहरू आफै नै मनबाट जागर हुनुपर्छ र आफ्नै टोल समाजलाई सफा गर्नलाई आफै आफ्नै घर आँगन नै टोलमै सफा गरेर आफ्नै उयो गर्नुपर्छ, मात्रै सफा हुन्छ जीवन भाइ। अझ पनि विदेशमा भएकोहरूलाई तपाईँकै मार्फत यसरी सहयोग गर्ने योगदान अझ पनि तपाईँले पुर्याउनुहुन्छ भनेर विदेशीहरू बस्नेहरूले साथीहरूको पनि मनसुवा छ। च्यानल पनौतीबाट पनि अझ बढी सबै ठाउँमा समाचारहरू फैलिएर चाहिँ सबैले फेरि च्यानल पनौती मार्फत चाहिँ सहयोग गर्ने पुर्याउने अझ अपेक्षा गरेको छु जीवन भाइ।
हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा।
यो चाहिँ रातिको सिन है, सबभन्दा ठुलो बिल्डिङ है यो सापरा गेचुको योकोहामा एरिया। त्यो ठुलो ढुङ्गा चाहिँ बसिरहेछ।
यो चाहिँ आज समुद्र घुम्न आएको है। समुद्र, यो ठुलो जहाज। आज रमाइलो भइरहेछ घुम्न आएको। समुद्रमाथि घरहरू छन् यहाँ। हेर्ने छ है, यहाँ हिउँमा खेल्न आएको। यिनीहरू पनि हेर्न आएको। यो चाहिँ हिउँमा रेस्लिङ खेलेको है। साकुरा गेसुमा यो सबभन्दा अलिक बुढो मान्छे झन् धेरै राम्रो खेल्न जाने रहेछ। हामी चाहिँ त्यो हेर्दैछु। यो चाहिँ नेगेसी है, नेगेसी भन्ने ठाउँको। तल समुद्र, माथि हाइवे, तल अन्डरग्राउन्डमा गाडी चलिरहेछ, माथि हाइवे टिकाहरू सुकेर चलिरहेछ, यहाँ तल पनि गाडी चलिरहेछ। यो हाइवेमा मजाले गाडी घुमिरहेछ। यताबाट आएर यताबाट समुद्र पनि छ यता है। अलिअलि बिहानको पाखो यो चाहिँ